हामीलाई चाहिँ यस्तो अनाधिकृत संरचनाहरू चाहिँ तुरन्त भटाउनु भन्ने, भत्काइदिनु भन्ने हामीलाई हाम्रो श्रद्धेय मेयर साहबको, त्यस्तै हामीले चाहिँ नेपाल प्रहरीको आई साहबसँग कुरा गरेका थियौँ, त्यसपछि आई साहबसँग कुरा गरेका थियौँ, भक्तपुर सिडो साहबसँग कुरा गरेका थियौँ, काठमाडौँको सिडो साहबसँग कुरा गरेका थियौँ। हामी युनिफाइड रूपले यहाँ हामी कार्यरत छौँ र यस्तो संरचना भत्काउँछौँ। भूमाफिया भनिएको छ, ती व्यक्तिहरूले यहाँ सोझा साझा मान्छेहरूलाई केही पैसा रकम लिँदै यहाँ जग्गा चाहिँ दिने, त्यसपछि यहाँ टहरा बनाउने भनेर हामीले सूचना आएको, त्यसको आधारमा हामी यहाँ आएको। व्यक्तिको सम्पत्ति कब्जा गर्नु यो घोर अपराधी कुरा हो। काठमाडौँको मुटुमा रहेको यो ठाउँमा चाहिँ जग्गा चाहिँ तपाईँको चाहिँ जबरजस्ती अतिक्रमण गरेर घर बनाउनु, देख्नु भने दुई दुई तलाको घरहरू बनाएको छन् यहाँ। अर्काको जग्गा, लालपूर्जा भएको जग्गा, काठमाडौँको बासिन्दाहरूको जग्गा हो यो। त्यो बासिन्दाहरूको जग्गा अतिक्रमण गरेर जुन बनाएको छ यसलाई कारवाही गर्नुपर्छ। अरू यो चाहिँ यसरी अनाधिकृत तरिकाले व्यक्तिको सम्पत्ति कब्जा गर्ने जुन काम भएको छ त्यसको लागि चाहिँ हाम्रो मनोहरा जग्गा एकीकरण आयोजनाको चाहिँ अनुरोध। र हाम्रो प्रहरीले भित्रबाट सामान निकालेर सकुशल निकाल्दा देख्नु भएको छैन।
होइन, त्यो त हो, तर हतारमा त यताउति हुन्छ नि त, अनि सामान्य त गर्नु पर्थ्यो नि त।
उहाँहरूले हामी 2 घन्टा हुँदा ह्युमन राइट्सको कुरा गर्दा अर्काको जग्गा
जस्तै चामलै तपाईँहरूले फालिदिनु भएको छ, टिपेर हिँडिरहेछ।
महानगरले दादागिरी देखायो भनेर भन्ने छ स्थानीयको।
होइन, उहाँहरूले के के भन्नुहुन्छ, अर्काको जग्गा अतिक्रमण गरेर बस्ने मान्छेलाई थप भन्नु केही छैन। धन्यवाद।
कसरी लिइराख्नु भएको छ आज तपाईँले यहाँनिर होइन?
ल कुरा के हो भनेदेखि हामीले चाहिँ पोहोर साल नै यहाँ चाहिँ लालपूर्जा भएको जग्गामा चाहिँ विभिन्न व्यक्तिहरूले भूमाफिया भनिएको छ, ती व्यक्तिहरूले यहाँ सोझा साझा मान्छेहरूलाई केही पैसा रकम लिँदै यहाँ जग्गा चाहिँ दिने, त्यसपछि यहाँ टहरा बनाउने भनेर हामीले सूचना आएको, त्यसको आधारमा हामी यहाँ आएको। त्यो तत्कालै त्यतिखेर हामी रोकेको, तर तैपनि नटेरिकन अहिले आफ्नो तरिकाले नयाँ नयाँ किसिमको संरचना बनेको व्यक्तिको लालपूर्जा भएको जग्गा यो भक्तपुरको पहिला यहाँ चाहिँ खेतीपाती हुने ठाउँ, व्यक्तिको यो आयोजना चलेको छ, मनोहरा जग्गा एकीकरण आयोजना हो। त्यो आयोजनामा सबै लालपूर्जा खिचेर यहाँ कोही संरचना यो टाउन प्लानिङ बनाएर चाहिँ जग्गाको लालपूर्जा फिर्ता दिने क्रममा रहेको अवस्थामा चाहिँ यो चाहिँ यसरी अनाधिकृत तरिकाले व्यक्तिको सम्पत्ति कब्जा गर्ने जुन काम भएको छ त्यसको लागि चाहिँ हाम्रो मनोहरा जग्गा एकीकरण आयोजनाको चाहिँ अनुरोध र हामीलाई चाहिँ यस्तो अनाधिकृत संरचनाहरू चाहिँ तुरन्त भटाउनु भन्ने, भत्काइदिनु भन्ने हामीलाई हाम्रो श्रद्धेय मेयर साहबको, त्यस्तै हामीले चाहिँ नेपाल प्रहरीको आई साहबसँग कुरा गरेका थियौँ, त्यसपछि आई साहबसँग कुरा गरेका थियौँ, भक्तपुर सिडो साहबसँग कुरा गरेका थियौँ, काठमाडौँको सिडो साहबसँग कुरा गरेका थियौँ। हामी युनिफाइड रूपले यहाँ हामी कार्यरत छौँ र यस्तो संरचना भत्काउँछौँ।
कतिपयले चाहिँ सुकुम्बासी बस्ती अब महानगरले सक्दैन भनिरहेको अवस्थामा आज यो सुकुम्बासी बस्ती जस्तोलाई तपाईँहरूको हटाउनु भएको यो एउटा सफलताको रूपमा लिनु भएको छ के छ?
होइन, हामी यसलाई सामान्य तरिकाले लिन्छौँ। कसैको पनि सम्पत्ति, सार्वजनिक सम्पत्ति भन्नुहोस्, व्यक्तिको सम्पत्ति कब्जा गर्नु यो घोर अपराधी कुरा हो। काठमाडौँको मुटुमा रहेको यो ठाउँमा चाहिँ जग्गा चाहिँ तपाईँको चाहिँ जबरजस्ती अतिक्रमण गरेर घर बनाउनु, देख्नु भने दुई दुई तलाको घरहरू बनाएको छन् यहाँ। अर्काको जग्गा, लालपूर्जा भएको जग्गा, काठमाडौँको बासिन्दाहरूको जग्गा हो यो। त्यो बासिन्दाहरूको जग्गा अतिक्रमण गरेर जुन बनाएको छ यसलाई कारवाही गर्नुपर्छ। अरू कारवाहीको कुराहरू चाहिँ अब थप कारवाहीको कुरा चाहिँ यहाँ अहिले आज झन्डै झन्डै हिसाब किताब गर्दाखेरि चाहिँ 22-23 वटा ठुला ठुला देखियो, टहराहरू त हिसाब किताब गरिएन, ती संरचनाहरू हटेको छ, अझै केही बाँकी छन् उतापट्टि, त्यस कारणले गर्दा त्यो पनि हटाउँदैछ।
कतिवटा घर छन् यहाँ र त्यो कतिवटा घर
एउटा कुरो के भनेदेखि व्यक्तिको चाहिँ सम्पत्ति, व्यक्तिको जग्गा अतिक्रमण गर्ने घोर आपराधिक क्रियाकलाप हो, त्यसलाई नियन्त्रण गर्नुपर्छ।
सरस्वती सिमाना हेर्दा नि यो भक्तपुरमा पर्छ, काठमाडौँ प्रहरी किन आयो, काठमाडौँको चाहिँ नगर प्रहरी यहाँ किन प्रवेश गर्यो भन्ने कतिपयको प्रश्न पनि छ।
यस्तो होइन, यसमा प्रश्न के हो भने यो काठमाडौँ महानगरपालिका वडा नम्बर 32 हो, नक्सा हेर्नु होला।
के हो
खोलाले भाव परिवर्तन गरेर त्यस्तो देखिएको तापनि यो काठमाडौँ महानगरपालिका वडा नम्बर 32 हो। र
तपाईँले कुनै व्यक्तिले चाहिँ जग्गा लिएर अरूलाई बेचेको जस्तो भन्नुभयो, खास कुरा के हो?
यहाँ त त्यही त छ त, हामीले चाहिँ अहिले देख्नु भएन, त्यहाँ हामी 2 लाख 3 लाख समिति छ र यहाँ दिएका छौँ पैसा दिएर चाहिँ हामीलाई चाहिँ बनाउनु भनेको भने यहीँ छ त। मलाई भन्दा पनि तपाईँहरूले यहीँ तपाईँहरू मिडियाको साथीहरू सोध्नु होला, बुझ्नु होला, पत्ता लगाइहाल्नुहुन्छ नि। हामीभन्दा झन् तपाईँहरू सिपालु
ठुलो धरपकड र बल प्रयोग भयो कि?
भत्काउनुभन्दा अगाडि सूचना चाहिँ जारी गराउनु भयो कि भएन?
होइन। यस्तो भत्काउनुभन्दा आयोजनाले यहीँ हाम्रो मनोहरा जग्गा एकीकरण आयोजनाको अफिस यहीँ छ। आयोजना पटक पटक भनेको हुँदा हुँदा उहाँले के समय गर्नुभयो भने यहाँबाट एउटा चाहिँ झोलुङ्गे पुल जस्तो थियो क्रस गरेर त्यो पनि भत्काउनु भयो। यहाँ देख्नु भएको छ बालुवा चोरीको 20औँ 50औँ ट्रक रातभरि हामीले अस्ति आएर चाहिँ बालुवा खोलामा हाल्दैछौँ। यहाँ चोरी निकासी बालुवाको कुराहरू, त्यस कारण विभिन्न किसिमका आपराधिक गतिविधि पनि भएको भनिएको छ। यहाँ कोही पनि बस्तीमा छिर्नेवाला छैन।
जस्तै नक्सा हेर्ने भने यो काठमाडौँको हो भनेर भन्नुभयो 32 वटा होइन, खोलाले चाहिँ बहाव परिवर्तन गरेको भन्नुभयो होइन, तर त्यो खोलाको हो, यदि खोलासँग रिलेट हो भने त त्यो सार्वजनिक जग्गा हो, फेरि व्यक्तिको कसरी भएर भूमाफियाले कसरी
हजुर, यो होइन, यसलाई पनि खोलाले होइन, तपाईँले मैले भनेको खोला भनेको खोला भनेको यो खोला यो भने होइन मैले, यो सबै एकीकरण आयोजनाले चाहिँ तपाईँको अधिग्रहण गरेर त्यसपछि आफ्नो समानुपातिक हिसाबले जग्गाको लाल पूर्जा वितरण गर्ने हो। यो त अहिले त नेपाल सरकारले चाहिँ लिएर यहाँ जसको पहिला जग्गा थियो उहाँलाई दिने हो। त्यस कारणले गर्दा व्यक्तिको जग्गा हो, यो व्यक्तिको जग्गामा बस्नु भएको छ, यो सिधै अतिक्रमण हो। काठमाडौँको यस्तो ठाउँमा यहाँ काठमाडौँवासीको भक्तपुरवासीको जग्गा अतिक्रमण गरेको कुरालाई चाहिँ
एउटा कुरा बताउनु न, जस्तो कि यो जस्तो तपाईँहरूले पहिलोपटक सुकुम्बासी बस्तीमा यसरी यो बस्तीहरू भत्काउने क्रम सुरु गर्नुभयो, अब यसपछि पनि अरू सुकुम्बासी बस्ती पनि तपाईँहरूको योजनामा छ कि यो मात्रै हो?
सामान्य कुरा होइन।
यो चाहिँ हामी निर्णय कार्यान्वयन गर्ने प्रहरी पऱ्यौँ। नीतिगत रूपमा चाहिँ निर्णय माथिबाट जे भएर आउँछ, आदेश अहिलेसम्म आजको आदेश यही हो, भोलि अर्को आदेश आयो भने त्यसको लागि तयार छौँ हामी।
आदेश केही आएको छ कि छैन?
जस्तै
पहिलोपटक सुकुम्बासी बस्तीमा जुन तरिकाले यो तपाईँहरूले भत्काउनु भयो, यसलाई त काठमाडौँ महानगरपालिकाले ठुलो सफलता माने होला, वर्षौँदेखि गरेको प्रयत्न बल्ल सफल।
तपाईँले होइन हामीले त मानेको छैनौँ, सुकुम्बासी नै होइन, व्यक्तिको जग्गा कब्जा गरेको, लाल पूर्जा भएको चाहिँ जग्गा कब्जा गरेको, अर्काको सम्पत्ति कब्जा गरेको संरचनाहरू हटाएको। धन्यवाद।
सुन्नु न राजुजी, यो व्यक्तिको
उहाँहरूले
तपाईँहरूले सामान्य ह्युमन राइट्स पनि हेर्नु भएको छैन, उहाँहरूको सामान चामलहरू तपाईँहरूले डोजर चलाइदिइराख्नु भएको छ, कम्तीमा उहाँहरूलाई साइड लगाउने
तपाईँले मलाई भनौँ, तपाईँले पछि आउनुभयो होला त, यहाँ मिडियाका साथीहरूले देख्नु भएको छ, हाम्रो प्रहरीले भित्रबाट सामान निकालेर सकुशल निकाल्दा देख्नु भएको छैन।
होइन, त्यो त देख्नुभयो, तर हतारमा त यताउति हुन्छ नि त, अनि सामान्य त गर्नु पर्थ्यो नि त।
उहाँहरूले हामी 2 घन्टा हुँदा ह्युमन राइट्सको कुरा गर्दा अर्काको जग्गा
जस्तै चामलै तपाईँहरूले फालिदिनु भएको छ, टिपेर हिँडिरहेछ।
होइन, उहाँहरूले के के भन्नुहुन्छ, अर्काको जग्गा अतिक्रमण गरेर बस्ने मान्छेलाई थप भन्नु केही छैन। धन्यवाद।
यहाँ देख्न सक्नुहुनेछ यतिखेर काठमाडौँ महानगरपालिकाको डोजर यहाँ आइसकेको छ भने उहाँहरू स्थानीयहरू एकदमै आक्रोशित भएको देख्न सकिन्छ। ढुङ्गा मुढा लिएर उहाँहरू मार्छौँ भनेर अगाडि बढिरहनु भएको छ।